है अगाडि है है
सुन्दरताको खानी मेरो प्यारो थबाङ गाउँ,
प्यारो थबाङ गाउँ।
सुन्दरताको खानी मेरो प्यारो थबाङ गाउँ,
प्यारो थबाङ गाउँ।
सरर शहीद मार्ग हुँदै हेर्न जाउँ, सरर शहीद मार्ग हुँदै हेर्न जाउँ। घेरेको छ चारैतिर जलजलाको छायाले,
जलजलाको छायाले।
बोलाइरहन्छ सधैँभरि थबाङको मायाले,
थबाङको मायाले।
घेरेको छ चारैतिर जलजलाको छायाले, बोलाइरहन्छ सधैँभरि थबाङको मायाले। जलजलामा सप्तरङ्गी फुलहरू फुल्छन्,
फुलहरू फुल्छन्।
पखेरीमा डाफे मुनाल पंख भिजाइ डुल्छन्, पखेरीमा डाफे मुनाल पंख भिजाइ डुल्छन्। सुन्दरताको खानी मेरो प्यारो थबाङ गाउँ, सुन्दरताको खानी मेरो प्यारो थबाङ गाउँ। सरर शहीद मार्ग हुँदै हेर्न जाउँ, सरर शहीद मार्ग हुँदै हेर्न जाउँ। आफ्नै छ है वेशभूषा, आफ्नै छ है भाषा,
आफ्नै छ है भाषा।
चारैतिर जगाइरहन्छ नेपालीको आशा,
नेपालीको आशा।
आफ्नै छ है वेशभूषा, आफ्नै छ है भाषा, चारैतिर जगाइरहन्छ नेपालीको आशा। छैन यहाँ तेरो मेरो, छैन कुनै चुली,
छैन कुनै चुली।
सधैँभरि मुस्कुराउने मिठो मुस्कान बोली, सधैँभरि मुस्कुराउने मिठो मुस्कान बोली। सुन्दरताको खानी मेरो प्यारो थबाङ गाउँ, सुन्दरताको खानी मेरो प्यारो थबाङ गाउँ। सरर शहीद मार्ग हुँदै हेर्न जाउँ, सरर शहीद मार्ग हुँदै हेर्न जाउँ। समृद्धि र विकासले थबाङलाई छुँदैछ,
थबाङलाई छुँदैछ।
अधेरी जीवनहरू उज्यालो हुँदैछ,
उज्यालो हुँदैछ।
समृद्धि र विकासले थबाङलाई छुँदैछ, अधेरी जीवनहरू उज्यालो हुँदैछ। अन्यायका विरुद्धमा कहिल्यै नझुक्ने,
कहिले नझुक्ने।
इतिहासमा हो नि थबाङ आफ्नो नाम लेख्ने, इतिहासमा हो नि थबाङ आफ्नो नाम लेख्ने। सुन्दरताको खानी मेरो प्यारो थबाङ गाउँ, सुन्दरताको खानी मेरो प्यारो थबाङ गाउँ। सरर शहीद मार्ग हुँदै हेर्न जाउँ, सरर शहीद मार्ग हुँदै हेर्न जाउँ। प्यारो थबाङ गाउँ हेर्न हामी जाउँ, प्यारो थबाङ गाउँ हाम्रो थबाङ गाउँ, प्यारो थबाङ गाउँ हाम्रो थबाङ गाउँ, प्यारो थबाङ गाउँ हाम्रो थबाङ गाउँ, राम्रो थबाङ गाउँ।
खाछ क्या भिडियो रङसा कि जिच्चा।
लगर्नु त
छैन तेरो मेरो चाहिँ
होइन न के बजाएको जस्तै न। सुन्दरताको खानी मेरो, खानी मेरो।
प्यारो थबाङ गाउँ,
प्यारो थबाङ गाउँ।
बोलाइरहन्छ सधैँभरि थबाङको थबाङलाई छुँदैछ।
यो गरिदिने भनेको।
प्यारो थबाङ गाउँ।
गाउँपालिकालाई केन्द्रित बनाएर यहाँको अब पर्यटन क्षेत्रलाई चाहिँ अलिकति विकास गर्ने हिसाबले नै उहाँले अब त्यो एउटा खालको हिस्ट्री तयारी गरेर अब चाहिँ हामीलाई अब सहयोग गर्नुभएको छ। उहाँलाई फेरि पनि मुरी मुरी अब धन्यवाद दिँदै यो कार्यक्रमले फेरि आगामी दिनमा निरन्तरता पाउनेछ भन्ने कुरो म राख्दै अब अझ चाहिँ यहाँ भएका सबै अब संस्कार संस्कृति सबै कुरोहरूलाई समेट्ने गरी अब चाहिँ व्यवस्थित ढङ्गले अझ जाने कुरोहरू छँदैछन् भन्ने कुरो राख्दै मेरो यो अब कार्यक्रम विमोचन कार्यक्रमको दुई शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद।
भर्खरै भिडियो अवलोकन विमोचन कार्यक्रम अवलोकन गऱ्यौँ अध्यक्षज्यू, यहाँलाई कस्तो लाग्यो, प्रतिक्रिया दिनुहोस् न।
हजुर, एकदम राम्रो लाग्यो, किनभने अब हाम्रो चाहिँ संस्कार संस्कृतिसँग जोडिएको विषय भयो।
हजुर,
अनि त्यसपछि हाम्रो यहाँको चाहिँ अब समाजसँग जोडिएको विषय, अनि भूगोलसँग जोडिएको विषय र त्यसपछि हाम्रो यहाँ प्रकृतिसँग जोडिएको विषय भएकोले अत्यन्त मलाई चाहिँ मिठो लाग्यो।
हस्, धन्यवाद।
सर्वप्रथम त झन्कार दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अहिलेको जुन चाहिँ यो प्यारो थबाङ गाउँ गीतको चाहिँ रिलिज गर्नुभयो, यो मलाई चाहिँ अत्यन्त राम्रो लाग्यो र तपाईँहरूको चाहिँ यो जुन गतिमा चाहिँ ल्याउनु भयो, यो चाहिँ मलाई चाहिँ एकदम अहिलेको अवस्थामा चाहिँ यो एकदम महत्त्वपूर्ण र चाहिँ अब मलाई चाहिँ एकदम खुसी लागेको छ।
धन्यवाद। Old history, I remember that some tear coming looking time, some very hard.
हजुरले भनिदिनुहोस् न के भन्नु।
धेरै राम्रो लाग्यो रे यो भिडियोमा पुरानो इतिहासहरूलाई झल्काउनु भयो, यहाँको उसलाई के भन्छ, यहाँको हाम्रो कल्चरलाई उत्थान गर्नुभयो, त्यसले चाहिँ हृदयमा छोयो, राम्रो लाग्यो।
किन म decide to live long time here? This video looking time more easy understand. Same thing.
म थबाङमै किन लामो समय बसिराखेको छु भन्ने कुरा पनि यो भिडियोमा पनि महत्त्व छ, यसले पनि देखायो। मेरो उद्देश्य र यो भिडियो चाहिँ थबाङलाई उठाउनुपर्छ भन्ने राम्रो लाग्यो।
यो भिडियो हेर्दाखेरि मलाई चाहिँ साह्रै राम्रो लाग्यो, किनकि यस थबाङको हरेक क्षेत्रले पछाडि रहेको जुन चाहिँ हिमाली जिल्लाको एउटा काखमा अवस्थित थबाङ गाउँपालिका रोल्पा जिल्लाको अति दुर्गम ठाउँमा रहेको र यसमा चाहिँ यहाँको सांस्कृतिक सबै कुराहरूलाई समेटिएको र यहाँको परिवेश, यहाँको चाहिँ हुने दैनिक कार्यव्यवहार र यो युद्धदेखि लिएर हालसम्म, पहिलादेखि अहिलेसम्मका गतिविधिहरूलाई समेटेको देख्दाखेरि एकदमै हर्षित छु। र यसले जीवन्त भोलिका पिँढीहरूलाई पनि सानो भए पनि एउटा सन्देश, भोलि कुनै अध्ययन गर्ने बच्चाहरूको लागि चाहिँ ठुलो योगदान पुर्याउनेछ यो भिडियोले भन्ने चाहिँ मलाई लागेको छ।
यहाँले कस्तो मान्नुभयो भिडियो?
हजुर, एकदम मैले पनि हेरेँ होइन, अरू कुरा सबै ठिक छ होइन, राम्रो छ एकदम। तपाईँहरूको मेहनत लगानी होइन सबै राम्रो छ।